दाउदले लेखेको हो। हर समय म याहवेलाई स्तुति गर्नेछु। मैले चाहिँ बाइबल अरू पढ्दा अर्कै शब्द थियो, गर्नेछु। उहाँको प्रशंसा मेरो मुखमा निरन्तर हुनेछ। याहवेमा नै मेरो अन्तस्करणले, म त मेरो बाइबल चाहिँ एकचोटि दिन्छ बाइबल पढिदिन्छ।
म पढिदिन्छु। म याहवेलाई स्तुति गर्नेछु, उहाँको प्रशंसा मेरो मुखमा निरन्तर हुनेछ। याहवेमा नै मेरो अन्तस्करणले गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनुन् र खुसी हुन्। म सँगसँगै याहवेको महिमा गर, हामी मिलेर उहाँको नामलाई उच्च पारौँ। मैले याहवेको खोजी गरेर उहाँले मलाई जवाब दिनुभयो। उहाँले मेरा सबै डरहरूबाट मलाई छुटाउनु भयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, तिनीहरूका अनुहार कहिले पनि शर्ममा पर्ने छैन। आमेन।
आमेन। धन्यवाद है बहिनीलाई। यहाँ चाहिँ लेखेको छ, हर समय परम परमेश्वरको के अरे स्तुति गर, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। आमेन। भने चाहिँ हर समय हर पल परमेश्वरलाई महिमा गर्ने पर्दछ है। अनुसार हामी आराधनामा जानेछौँ। यसमा चाहिँ हामी आँखाहरू चिम्लिनेछौँ अनि समय यो समय चाहिँ प्रभुलाई दिनेछौँ, उत्तम भाग दिनेछौँ। हालेलुया, हालेलुया, महिमा परमेश्वर। हालेलुया, महिमा परमेश्वर, प्रशंसा गर।
हामीले प्रभुलाई मिठो आराधना गरेको छौँ। आमेन।
आमेन।
प्रभुलाई हाम्रो जीवनबाट सबभन्दा मनपर्ने कुन थाहा छ? आराधना। आमेन। किनकि हामी त्यसकै निम्ति हामी के भएका हौँ त? सृजिएका हौँ। आमेन। त्यही कारण प्रभुलाई महिमा होस्।
आमेन।
हामीले गरेको आराधनाले परम पवित्र परमेश्वर नामको महिमा भएको छ। आमेन। उहाँलाई महिमा भएको छ भने शैतान चाहिँ के भएको छ त? के शैतान खुसी भएको छ?
छैन।
के शैतान पनि रमाइरहेको छ आराधनामा? छैन। तर शैतान के गरिरहेको छ त? रिसाइरहेको छ। आमेन।
आमेन।
आमेन है। हुन्छ, आउनुहोस्, हामी आराधना भागलाई अब यहीँ राख्दै अब हामी स्वागतको भागमा जानेछौँ। अनि हामी नयाँ कोही पनि देख्दैनौँ, तर पनि परमप्रभु परमेश्वरलाई महिमा होस्। हामी जतिजना छौँ हामी भेला भएका छौँ। आमेन।
आमेन।
आमेन। त्यही कारण हामी नयाँ कोही पनि छैन, त्यही पनि हामी एकअर्कालाई हेरेर सबैजना एकअर्कालाई जय मसीह भन्दैछौँ त। जय मसीह।
जय मसीह।
अनि हामी एकअर्कालाई ताली बजाउँ, किनभने हामी कतिजना चर्च आएको छौँ छैन थाहा, तर हामी जति छ हामी चाहिँ मण्डली आएका छौँ। आमेन। हामी चाहिँ एकअर्कालाई ताली बजाउँ त। हुन्छ, प्रभुलाई महिमा होस्। आउनुहोस्, फेरि पनि हामी त्यस्तै गरेर हामी गवाईको भागमा जान्छ। यदि तपाईँहरूसँग कुनै गवाई छ भने तपाईँहरूले बाँड्न सक्नुहुन्छ, अनि हामी चाहिँ सँगै आशिषित हुनेछौँ। के तपाईँहरूसँग कुनै गवाई छ? हाम्रो बहिनीसँग रहेछ है। हुन्छ, हाम्रो बहिनीलाई हामी तालीको साथ हामी स्वागत गर्छौँ ल।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
अनि मेरो चाहिँ गवाई भन्नुपर्दा सधैँ प्रभुले आशिष दिइराख्नु भएको छ। त्यसमा पनि हिजो अस्ति म हस्पिटल गएको थिएँ, अनि बच्चाको त्यो भिडियो एक्सरेहरू थियो, सबै चेकअपहरू थियो, अनि एकदमै डर पनि लागिरहेको थियो। त्यसलाई प्रार्थनाहरू गरिरहेको छु म निरन्तर। अनि यहाँ पनि मण्डलीमा पनि म प्रार्थनाको विषयहरू राखिरहेको छु। अनि प्रभुले चाहिँ सुन्नुहुन्छ हाम्रो प्रार्थना। अनि के अरे बच्चाको त्यो विकासहरू पनि एकदमै राम्रो भइरहेको रहेछ।
आमेन।
बच्चा 2 किलो 44 ग्राम पुगिसकेको रहेछ क्या यति छिटो।
आमेन, आमेन,
अनि एकदम खुसी लाग्यो। अनि परमेश्वरलाई चाहिँ महिमा होस्। अनि यो दिनहरूमा प्रार्थनाहरूमा पनि म बढ्दैछु। आफ्नो दशांश भेटीहरूमा पनि म अनि विश्वासयोग्य भएर उ गर्छु। अनि म चाहिँ अस्तिको दिन दिदीलाई पनि, मेरो काम गर्ने दिदीलाई पनि बाटोमा भेटेको थिएँ एक्कासी। अनि म एकदमै खुसी पनि लाग्यो क्या, उहाँहरूले मलाई केही कुराले मतलब अब पैसाहरू पनि केही दिएर सहयोग गर्नुभयो। हरेक ठाउँबाट चाहिँ परमेश्वरले मेरो आवश्यकताहरू पनि जुटाउनुहुन्छ, त्यसको लागि धन्यवाद।
आमेन, आमेन, आमेन। एकदम आशिषमय गवाई छ है। आमेन। हामी जब हामी प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ के गर्छ? सबै कुरालाई के गर्दछ? सम्भव तुल्याउँदछ। आमेन। जब मर्कुस 9:23 हामी हेर्छौँ भने त्यहाँ के लेखेको छ भने विश्वास गर्नेको निम्ति सबै कुरा के छ? सम्भव छ। मर्कुस 10:27 हामी हेर्छौँ भने त्यहाँ के लेखेको छ त? परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन। जब हामी विश्वास साथ प्रभुलाई कुनै कुराको निम्ति प्रार्थना गर्छौँ, पुकार्छौँ भने उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। आमेन। अनि उहाँ चाहिँ ढुङ्गा मूर्ति हुनुहुन्न, होइन? ढुङ्गा मूर्ति हुनुहुन्न, जसको चाहिँ मुख छ बोल्दैन, जसको आँखा छ देख्दैन, जसको हात खुट्टा छ चल्दैन, तर उहाँ चाहिँ जीवित परमेश्वर हुन्छ। आमेन। जब हामी उहाँलाई पुकार्छौँ, उहाँले स्वर्गीय सिंहासनबाट हाम्रो आवाजलाई सुन्नुहुन्छ अनि उहाँले हामीलाई के गर्नुहुन्छ? हाम्रो उत्तर दिनुहुन्छ। आमेन, आमेन।
आमेन।
त्यही कारण म तपाईँहरूलाई एउटा उत्साह दिन्छु, हामी निरन्तर प्रार्थना गर्न हामी के नगरौँ? नछोडौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। यो गवाईको निम्ति जुन बहिनीले हाम्रो माझमा बाँड्नु भएको छ है, त्यसरी आउनुहोस्। अब हामी दशांश र भेटीको भागमा जानेछौँ। आमेन। अनि दशांश र भेटीको भागमा बारेमा हामीले सधैँ निरन्तर हामी भनिरहेको छौँ। कहिले मेरो श्रीमतीले भनिरहेको हुन्छ, कहिले मैले भनिरहेको हुन्छ। आमेन। दशांश भेटी हाल्नु भनेको चाहिँ हामी परमेश्वरको राज्यमा रोप्नु हो। आमेन। एउटा प्रोटोकल छ हाम्रो, परमेश्वरले एउटा नियम व्यवस्था बनाउनु भएको छ, जसले जे रोप्छ उसले त्यही कुरा पाउँदछ। आमेन। अनि हरेक कुराको निम्ति के छ त? वचन छ। प्रभुले चङ्गाइको निम्ति परमेश्वरले छुट्टै वचन दिनुभएको छ, हो। आशिषको निम्ति छुट्टै वचन दिनुभएको छ, छुटकाराको निम्ति छुट्टै वचन दिनुभएको छ, परिवारको निम्ति छुट्टै वचन दिनुभएको छ, देशको निम्ति छुट्टै वचन दिनुभएको छ, शासकहरूको निम्ति छुट्टै वचन दिनुभएको छ, घरानाको निम्ति छुट्टै वचन दिनुभएको छ। त्यसरी नै फाइनेन्सको निम्ति पनि प्रभुले के गर्नुभएको छ त? छुट्टै वचन दिनुभएको छ। अनि छुट्टै वचन के हो? मलाकी 3:10। त्यहाँ के लेखेको छ? तिमीहरूको सम्पूर्ण दशांश र भेटी मेरो ढुकुटीमा ल्याऊ, ताकि मेरो भण्डारमा के रहोस्? रुपेश जस्तो के रहोस्? ताकि मेरो भण्डारमा भोजन रहोस्। आमेन। अनि मलाई जाँचेर हेर कि म तेरो निम्ति यति उगालिन्छु, तँसँग के हुने छैन, ठाउँ हुने छैन, राख्नेसम्म पनि ठाउँ हुने छैन। आमेन।
आमेन।
प्रभुले हामीलाई एउटा वचन दिनुभएको छ। यदि हाम्रो दशांश भेटी हामी फेथफुल भएर हाल्छौँ भने मतलब छैन हामी कति कमाउँछौँ, तर त्यो कमाएको पैसा प्रभुले हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ।
आमेन। मानौ म महिनाको 5,000 मात्र कमाउँछु रे, हो, तर म मेरो दशांश भेटीमा 5,000 पनि म फेथफुल विश्वासै गरेर म प्रभुलाई हाल्छु भने त्यो 5,000ले मेरो घर दिन महिनाभरि प्रभुले चलाउन सक्नुहुन्छ। आमेन। तर जब हामी दशांश भेटीमा चुक्छौँ भने त्यसपछि हामी लाखौँ रुपियाँ कमाए पनि घरको अवस्था आवश्यकताहरू कहिले पनि के हुँदैन, पुरा हुँदैन। त्यही कारण प्रभुको वचन के भन्छ, चाहे तिमी धेरै होस् चाहे तिमीसँग थोरै होस्, तर धेरै थोरै होस् तिमीहरू विश्वासयोग्य भएर के गर, मण्डलीमा तिमीहरूको दशांश भेटी हाल, मेरो राज्यमा तिमीहरू रोप। आमेन। जब किसानले बिउ छर्छ, बिउ छर्दा किसानलाई यति धेरै झुप्पो ल्याएर छर्छ कि एउटा एउटा छर्छ भन्नुहोस् त, अफकोर्स एउटा एउटा छर्छ नि, अनि त्यही एउटा हुर्किने हो, बढ्ने हो, रुख हुने हो, त्यही एउटाले के गर्ने हो त, फल दिने हो। हामी त्यस्तै हो, हामीसँग थोरै छ, हामी थोरै नै हालौँ, अनि थोरैमा हामी विश्वासयोग्य हौँ, थोरै हामी रोपि नै रहौँ र त्यो बिउ बढ्नेछ, फल्नेछ र त्यो फलले चाहिँ हामीलाई धेरै ल्याउनेछ। आमेन। त्यही कारण हाम्रो दशांश, हाम्रो भेटीमा हामी सधैँ विश्वासयोग्य हुन आवश्यक छ। पहिलो तिमोथी 4:8 है त, यहाँ के लेखेको छ हेर्नुहोस् है, किनकि शारीरिक तालिम केही मूल्यको मात्र हुन्छ, तर ईश्वर भक्ति त हर किसिमले लाभदायक हुन्छ। यो वर्तमान जीवन र आउने जीवन दुवैका निम्ति उपयोगी हुन्छ अरे। आमेन। अब हामी के को बारेमा सिक्न जाँदैछौँ? भक्तिको बारेमा सिक्न जाँदैछौँ। आमेन। अब भक्तिको बारेमा सिक्नुभन्दा अगाडि तपाईँले मैले के थाहा गर्न आवश्यक छ त, भक्ति भनेको के हो? आमेन। होइन, भक्ति भनेको कसले भक्ति गर्छ मलाई पहिलेसम्म भन्नुहोस् त, कसले भक्ति गर्छ? कसले भक्ति गर्छ? एकदम सिम्पल एन्सर, एउटा भक्तजनले भक्ति गर्दछ।
भक्तजनहरूले।
आमेन। अब म तपाईँहरूलाई प्रश्न गर्छु, भक्ति भनेको के हो? हामी भन्छौँ नि, म त ख्रिस्ट येशूको भक्त हुँ, म त सिर्फ येशूको मात्र भक्ति गर्छु, म त येशू बाहेक अरू कसैको पनि भक्ति गर्दिनँ, मेरो त परमेश्वर एउटै छ, म त्यही परमेश्वरको मात्र म भक्ति गर्छु भनेर भन्छ नि। हामी भक्ति गर्छु भन्छौँ, भक्ति गर्छौँ, यो शब्द हामी कति प्रयोग गर्छौँ। तर म तपाईँलाई प्रश्न गर्छु, भक्ति भनेको के हो भन्नुहोस् त? जे आउँछ त्यही भन्नुहोस्। हामी होइन, हामी एक्जाममा छैनौँ, मिस्टेक हुने बित्तिकै मार्क्स कट हुने होइन। हामी केमा छौँ? हामी प्रभुको वचन, जहाँ म तपाईँहरूबाट सिक्छु, तपाईँहरू मबाट सिक्नुहुन्छ। हामी एकअर्कालाई के गरेर हुन्छ त? सिकाइरहेका हुन्छौँ। आमेन। अब मलाई भन्नुहोस्, भक्ति भनेको के हो?
सम्पूर्ण हृदयले सेवा गर्नु।
सम्पूर्ण हृदयले सेवा गर्नु। आमेन। अरू पवित्र गडलिनेस भनेको के हो? भक्ति भनेको के हो? जसै एटलिस्ट एउटा वर्ड मिल्छ बहिनीले भने जस्तै।
जस्तै हामीले परमेश्वरको महिमा प्रशंसा गरिरहन्छौँ नि, अनि मान्छेहरूलाई सुनाइरहन्छौँ नि। अब।
आमेन। त्यो पनि भक्ति हो। प्रभुको सुसमाचार प्रचार गर्नु पनि भक्ति हो। अरू के हो भक्ति भनेको?
हामीले जुन परमेश्वरलाई पुज्छौँ उहाँकै वचन अनुसार चल्ने।
आमेन। त्यो पनि भक्ति हो, उहाँको आज्ञाकारी भएर हिँड्नु। भक्ति भनेको के हो? आमोस, नियम अनुसार चल्नु, त्यहाँ व्यवस्थामै चल्नु। आमेन। आराधना गर्नु एउटा भक्ति हो। मण्डलीमा हरेक शनिबार एकदम विश्वासी भएर आउनु भएको सबै कुरा चाहिँ के हो? हामी जे कुरा प्रभुको निम्ति गर्छौँ त्यो के हो? भक्ति हो। Simple answer. आमेन। अब हेर्नुहोस् है, कसैको हृदयबाट अनुसरण गर्नु। अनुसरण गर्नु भनेको के हो? मैले भने होइन, मैले भने रुपेशलाई, रुपेश तिमी अबदेखि मेरो अनुसरण गर। यसको मतलब मैले रुपेशलाई के भन्दैछु?
मेरो तरिका अनुसार।
मेरो तरिका अनुसार चल अथवा मलाई पछ्याउ, म जे गर्छु तिमी पनि त्यही गर, होइन? भक्ति भनेको के रहेछ त? हृदयबाट अनुसरण गर्नु। आमेन। अनि कसैको हृदयबाट अनुयायी हुनु। अनुयायी भनेको के हो? फलोवर हो। आज धेरै मान्छेको फलोवरहरू हुन्छ होइन? तपाईँहरूकै हेर्ने भने टिकटकमा हेर्ने भने कति फलोवर होला तपाईँको, फेसबुकमा हेर्नु कति फलोवर होला तपाईँको, हो कि होइन? त्यस्तै गरी कसैको चाहिँ हृदयबाट अनुयायी फलोवर हुनु, त्यसलाई पनि के भन्छ? भक्ति भनिन्छ। र उसलाई सम्पूर्ण रूपले पछ्याउनु। आमेन। पावलले के भन्नुहुन्छ? तिमीहरू मेरो अनुसरण गर जसरी म ख्रिस्टको अनुसरण गर्दछु। कति मिठो हुन्छ, जसरी म ख्रिस्ट जस्तो चलिरहेको छु तिमीहरू मलाई हेरेर तिमीहरू पनि म जस्तै चल्ने प्रयत्न गर, किनकि म ख्रिस्ट जसरी चलिरहेको छु। अनुसरण गर। आमेन। आमेन। अनि शुद्ध विवेकले आफूले आफूलाई समर्पण गर्नु। आमेन। इमान्दार हुनु, यो सबै चाहिँ के हो त? भक्ति गर्नु हो। यो सबै चाहिँ के हो त? भक्ति हो। आमेन।
अब भक्ति भन्ने बित्तिकै तपाईँलाई के कुरा याद आउँछ? एउटा चेलाले सधैँ गुरुको के गर्छ? अनुसरण गर्छ, भक्ति गर्छ। आमेन। मान्नुहुन्छ तपाईँहरू यो कुरा? मान्नुहुन्छ नि होइन? गुरुलाई के गर्छ उसले? पछ्याउँछ हो। अनि गुरुको के गर्छ? अनुसरण गर्छ। एउटा चेलाको एउटै लक्ष्य हुन्छ, गुरु जस्तै हुने होइन? गुरु जस्तो ज्ञानमा बढ्ने, गुरु जस्तो आत्मामा बढ्ने, गुरु जस्तो विवेकमा बढ्ने, गुरु जस्तो बुद्धिमान हुने होइन? अनि त्यही कारण त चेलाले अनुसरण गर्छ गुरुको, होइन र? अनि आफैलाई गुरु कहाँ के गर्छ? समर्पण गर्छ। अनि त्यो एउटा चेला जहिले पनि गुरुप्रति सधैँ के पनि हुन्छ? इमान्दार पनि हुँदछ। बुझ्नु भएको तपाईँले? बुझ्नु भएको छ? एकदम बुझ्नुहोस् है, एकदम इम्पोर्टेन्ट कुरा हो यो। आमेन। र जुन चेलाले साँचो हृदयले गुरुको भक्ति गर्छ उसले गुरुबाट के पाउँछ भन्नुहोस् त? निगाह पाउँछ। आमेन। अरू उसले गुरुको विश्वास दिन्छ हो, उसले गुरुबाट आदर पनि पाउँछ हो, अनि गुरुबाट उसले के पनि पाउँछ? प्रेम पनि पाउँछ। आमेन। आमेन। मानौ यो चाहिँ एउटा स्कुल, एउटा क्लास हो रे। अब यहाँ मध्येमा जो चाहिँ आज्ञाकारी छ त्यसले टिचरबाट के पाइरहेको हुन्छ त? निगाह पाइरहेको हुन्छ। त्यसले टिचरबाट के पाइरहेको हुन्छ? प्रेम पाइरहेको हुन्छ, होइन? हो कि होइन? किन? किनकि जसले चाहिँ हृदयबाट अनुसरण गर्छ त्यसले जे रोप्छ वचनले उसले त्यही पाउँछ, वचनले भन्दछ। आमेन। म मेरो क्लासमा हुँदा म मेरो टिचरहरूसँग म धेरै मिल्थेँ, विशेष गरी सरहरूसँग धेरै मिल्थेँ। थाहा छ स्कुलमा अनि मोबाइल लान पाउँदैन थियो, तर म मोबाइल लिएर जान्थेँ, म टिचरलाई नै राख्न दिन्थेँ। किन? म टिचरसँग धेरै मिल्थेँ, म धेरै मिल्थेँ, बोल्थेँ, हाँस्थेँ, जिस्किन्थेँ होइन? अनि त्यही कारण टिचर पनि मसँग बोल्नुहुन्थ्यो, मेरो टिचरहरू। अनि म चाहिँ मेरो मोबाइलै लगेर टिचरलाई लुकाउनु दिन्थेँ म स्कुलमा। किन? के कारणले गर्दा? किनकि मेरो टिचरसँग राम्रो सम्बन्ध थियो। आमेन। त्यस्तै हो, जब एउटा चेलाको गुरुसँग राम्रो सम्बन्ध हुन्छ, ऊ साँचो हृदयले भक्ति गर्छ, उसले गुरुबाट जसले भन्ने जस्तो के गर्छ? निगाह प्राप्त गर्दछ। आमेन। आमेन। त्यस्तै गरी वचनले जब हामीलाई के सिकाएको छ त? भर्खरै हामीले के हेऱ्यौँ? के सिकाएको रहेछ त वचनले भर्खर हामीलाई? ईश्वरीय भक्ति चाहिँ सबैको लागि लाग्छ। यो भयो सांसारिक भक्ति। एउटा गुरुले चेलाले गुरुको अनुसार भक्ति गर्छ होइन, एउटा अरू कसै व्यक्तिको अनुसरण गर्छ। तर वचन के भन्छ त? अब त वचनले यो कुरा हामीलाई सिकाउँदैछ कि ईश्वरीय भक्ति चाहिँ हर प्रकारले चाहिँ के रहेछ त? लाभदायक छ। हरेक कुरामा, हरेक क्षेत्रहरूमा यो चाहिँ लाभदायक। लाभदायक भनेको के हो? लाभदायक भनेको के हो प्रियजनहरू? सुइटेबल, फाइदा छ। लाभदायक भनेको के रहेछ त? फाइदाजनक रहेछ। ईश्वरीय भक्ति चाहिँ हरेक कुरा चाहिँ के रहेछ त? फाइदाजनक रहेछ। आमेन। अब भक्त पनि दुई प्रकारको छ होइन? भक्तको कुरा हामीले गऱ्यौँ, भक्तले भक्ति गर्छ। अब भक्त पनि दुई प्रकारको छ। भन्नुहोस् त मलाई कस्तो कस्तो भक्त हुन्छ?
असल र खराब,
असल र खराब, ठिक छ। आमेन। अरू
नामको मात्र
नामको मात्र भक्त। आमेन। अरू साधारणमा साँचो भक्त र देखावटी भक्त होइन? साँचो भक्त र देखावटी भक्त। साँचो भक्त भनेको को रहेछ त? अब बाइबल अनुसार साँचो भक्त त्यो हो जसले पश्चाताप गर्छ। आमेन। जसले पश्चाताप गर्छ, जसले परमेश्वरको वचनलाई पछ्याउँछ। हेर्नुहोस् है, साँचो भक्त जसले परमेश्वरको वचनलाई पछ्याउँछ, परमेश्वरको वचनले भनेको कुराहरू सुन्छ, मान्छ, त्यो अनुसार जीवन जिउँछ, त्यो चाहिँ के रहेछ त? साँचो भक्त रहेछ। आमेन। आमेन। अब मण्डलीमा पनि सबैजना साँचो भक्त छ भन्ने हुन्न। कतिजना शनिबार विश्वासी मात्र हुन्छ, शनिबार एक दिन मण्डली आउँछ तर वचन अनुसारको जीवन चाहिँ जिरहेको हुन्न, त्यो चाहिँ साँचो भक्त होइन। देखावटी भक्त चाहिँ के हो त? जसले परमेश्वरको वचन सुन्छ हो, अनि शनिबार मण्डली पनि आउँछ, आराधना गर्छ, तर एउटा कुराको कमी हुन्छ देखावटी भक्तमा। के थाहा छ? वचन अनुसारको जीवन भन्ने हुँदैन हो। देखावटी भक्त कस्तो रे? मण्डलीमा चाहिँ पुरा आराधना गर्छ, एकदमै भक्ति, एकदमै भक्ति गरेको जस्तो, एकदमै आत्मिकी जस्तो देख्छ, तर मण्डलीबाट बाहिर खुट्टा टेक्न पाएन, अर्काको बटखाइ गर्छ, अर्काको बारेमा नराम्रो भन्छ, नराम्रो कुराहरू सोध्छ, नराम्रो कुराहरू हेर्छ, नराम्रो कुरा गर्छ। जे जे कुरा उसले आइतबारदेखि शुक्रबारसम्म गरेको छ, शनिबार मण्डली सिद्धिने बित्तिकै त्यही कुराहरू फेरि लागि पर्छ। त्यसलाई के भन्छ? देखावटी भक्त भन्छ। मण्डलीमा त स्पिरिचुअली देख्छ एकदम होइन? मण्डलीमा सबैजना स्पिरिचुअल देख्छ। तपाईँले याद गर्नुभएको छ? त्यो व्यक्ति व्यभिचार गर्ने मान्छे नै किन नहोस्, नराम्रो हेर्ने व्यक्ति नै किन नहोस्, त्यो पनि जब मण्डलीमा आउँछ त्यो पनि एकदम स्पिरिचुअली देख्छ, तर भित्र उसको व्यवहारले जनाउँदछ।
आमेन। भनेपछि भक्त दुई प्रकारको रहेछ। एउटा साँचो भक्त जसले सुन्छ मान्छ, एउटा देखावटी भक्त जसले सुन्छ तर मान्दैन। आमेन। तर वचनले तपाईँलाई मलाई कस्तो किसिमको भक्त भएको चाहना गर्नुहुन्छ परमेश्वरले? साँचो भक्त जसले वचनअनुसार जीवन जिउँछ। आमेन, आमेन। अनि परमेश्वर आज सबै विश्वासीहरू त्यो भक्त बनेको चाहना गर्नुहुन्छ जसले उहाँको हृदयबाट नै साँचो भक्ति गर्दछ। अब यो हाम्रो निम्ति चुनौती, यो मेरो निम्ति चुनौती हो, के साँच्ची म हृदयबाट साँचो परमेश्वरको साँचो भक्ति गरिरहेको छु त? यो मेरो निम्ति प्रश्न हो। अनि यो तपाईँहरूको निम्ति पनि प्रश्न हो, के तपाईँहरू साँच्ची हृदयबाट परमेश्वरको साँचो किसिमले भक्ति गरिरहनु भएको छ त? यो तपाईँहरू मेरो निम्ति प्रश्न हो। आमेन। यदि छैन भने हामी साँचो भक्ति गर्नेतिर लागौँ, किनकि अन्त्यको दिनहरू नजिक छ। यो देखावटी कुराहरू सबै नाश भएर जाने दिन आउँदैछ, संसार उजाड हुने दिनहरू आउँदैछ, प्रभुको आगमन झन्झन नजिक झन्झन नजिक हुँदैछ। साँचो भक्तहरू माथि उठाइ लानेछन्, देखावटी भक्तहरू पृथ्वीमै छोडिनेछन्। अब कुन भक्ति बन्ने, कुन भक्त बन्ने, कुन भक्ति गर्ने तपाईँ र मैले सोचौँ। आमेन। हामी कसका भक्त हौँ रुपेश? ख्रिस्ट। हामी कसको भक्त हौँ जोसेफ? हामी कस्तो भक्त हौँ पवित्र? आमोस, हामी कसको भक्त हौँ? परमेश्वर। आमेन। हामी ख्रिस्ट येशू प्रभु येशूको भक्तहरू हौँ। उहाँ जीवित, हामी जीवित परमेश्वरको भक्ति गर्छौँ। इतिहासमा कोही पनि छैन जो मर्यो, गाडियो र फेरि पनि जीवित भयो, तर प्रभु येशू हुनुहुन्छ जो मारिनुभयो, गाडिनुभयो, फेरि जीवित हुनुभयो, जिउँदै स्वर्ग उचालिनुभयो र उहाँले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई फेरि पनि लिन आउनेछु। त्यही प्रतिज्ञामा आजसम्म तपाईँ र म हामी विश्वासी भएर, पापबाट अलग भएर, दुष्ट कुराहरूबाट अलग भएर, खराबीबाट अलग भएर तपाईँहरूमा आफूले आफ्नो पवित्रकरणमा सक्दो प्रयास हामी गरिरहेका छौँ। किन? किनकि उहाँले तपाईँहरूलाई मलाई प्रतिज्ञा गर्नुभएको छ, एक दिन म तिमीहरूलाई लिन आउनेछु र त्यो दिन चाँडै नजिकिँदैछ।
आमेन।
आमेन। चाँडै नजिकिँदैछ। हामी त्यो जीवित परमेश्वरको भक्ति गर्छौँ, उहाँकै मात्र हामी अनुसरण गर्छौँ। हामी ख्रिस्टलाई हेर्छौँ, हामी विराज भट्टलाई हेर्दैनौँ, हामी राजेश हमाललाई हेर्दैनौँ, हामी जोन सिनालाई हेर्दैनौँ, हामी होइन दुनियाँका ठुला ठुला एलन मस्कहरूलाई हामी हेर्दैनौँ, ठुला ठुला साइन्टिस्टहरूलाई हामी हेर्दैनौँ। तर तपाईँ र मैले हेर्ने भनेको कसलाई मात्र हो त? ख्रिस्ट येशूलाई मात्र। हामी ख्रिस्ट येशूलाई मात्र हामी हेर्छौँ, उहाँकै मात्र हामी अनुसरण गर्छौँ। त्यसरी परमेश्वर चाहनुहुन्छ कि हामी स्वयं उहाँ जस्तै भएको। एउटा गुरुको चाहना सधैँ चेलाप्रति यही हुन्छ कि मेरो चेला चाहिँ म जस्तै होस्। आमेन। बुझ्नु भएको छ? के रहेछ त? मेरो चेला म जस्तै होस्। मेरो इच्छा छ जसरी आज म पुलपिटमा उभिएको छ, भोलिको दिनमा मेरो छोरो पनि यही पुलपिटमा उभियोस्। एउटा पास्टरको चाहना यही हुन्छ उसको छोरा पनि पास्टरै बनोस्। आमेन। बुझ्नु भएको छ? किन हामी त्यही चाहनाको छ, हामी जस्तो छ हाम्रो छोराछोरी त्यस्तै होस् भन्न चाहन्छ। आमेन। त्यही कारण प्रभुको इच्छा पनि यही छ, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँ तपाईँ र म बनेको चाहन्छ। त्यही कारण उहाँले भन्नुभयो उहाँ पवित्र हुनुहुन्छ। लेवी 20:26 भन्छ तिमीहरू पवित्र हो कारण म पवित्र छु। यसको मतलब उहाँ पवित्र हुन्छ। अब उहाँको इच्छा यही छ कि तपाईँ र म पनि के हौँ त? पवित्र हौँ। आमेन। आमेन। किन? किनकि उहाँ पवित्र हुनुहुन्छ। आमेन। एउटा साँचो भक्तको निम्ति परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ, साँचो भक्तको निम्ति। त्यही कारण म तपाईँलाई सधैँ भन्छु, सबैजना क्रिस्चियन हो तर सबै क्रिस्चियनहरू आशिषित छैन, होइन र? के सबै क्रिस्चियनहरू आशिषित छ? सबै क्रिस्चियनहरूको जीवनबाट बन्धन हटेर गएको छ? के सबै क्रिस्चियनहरूले आमेन भन्नेमा तिनीहरू बिरामीबाट छुटकारा पाएको छ? छैन। तर जो साँचो किसिमले भक्ति गरिरहेको छन् प्रभुको, तिनीहरूको निम्ति प्रभु सबै कुराको स्रोत बनिदिनु भएको छ। आमेन। आफ्नो भक्तको हरेक मनोरथ चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। बुझ्नु भएको छ? मनोरथ पुरा गर्नु भन्ने बित्तिकै मलाई चाहिँ के याद आउँछ भने तथास्तु भनेको याद आउँछ है। हामी कतिजना हिन्दू ब्याकग्राउन्डको छौँ भन्नु त? हाम्रो बहिनी हिन्दू ब्याकग्राउन्डको हुनुहुन्छ, अर्को छ को को हिन्दू ब्याकग्राउन्डबाट आउनु भएको छ त? तपाईँ आउनुभएको छ, हाम्रो लिली आउनुभएको छ, रुपेश आउनुभएको छ, अरू कोही? हाम्रो दाइ दिदी हिन्दू ब्याकग्राउन्ड हो तपाईँहरू? हिन्दू पहिला हिन्दू हुनुहुन्थ्यो, क्रिस्टमा आउनुभन्दा अगाडि थिएन है। ल प्रभुलाई महिमा होस्, कति असल कुरा है।
थियो दाइ
अब मलाई भन्नुहोस्, यहाँ दाइ हुनुहुन्छ है। अब मलाई भन्नुहोस्, कतिजनाले देवका देव महादेव हेर्नु भएको छ? छैन? देवका देव महादेव कसैले पनि हेरेन? त्यहाँ चाहिँ के हुन्छ भने होइन, म तपाईँलाई भन्दैछु, यो त एउटा टिभी सिरियल हो है। त्यहाँ चाहिँ के हुन्छ भने होइन, एउटा भस्मासुर भन्नुहुन्छ। हेर्नुहोस् है, म तपाईँलाई सिकाउँदैछु, मैले जमानामा हेरेको थिएँ, त्यही कारण मलाई अलिअलि याद छ।
पहिला म खुब हेर्थेँ यस्तो महाभारत रामायण होइन, अनि क्रिस्चियन भएर पनि मलाई मन पर्थ्यो कि हेर्नु, अहिले पनि म बेला बेला हेर्छु कहिलेकाहीँ। सुन्नुहोस् है, त्यहाँबाट भस्मासुर भन्ने हुन्छ, अनि उसले चाहिँ महादेवको तपस्या गर्छ होइन। उसले यस्तो तपस्या, आफ्नो शरीरलाई एकदम कठिनाइमा राख्छ, आफ्नो शरीरलाई एकदम हियाउँछ, दुःख दिन्छ, कष्ट दिन्छ, कष्टमा भएर उसले तपस्या गर्छ। उसको तपस्या यस्तो साँचो भक्ति उसले गर्छ महादेवको, साँचो तपस्या उसले हृदयबाट महादेवको अनुसरण गर्छ, हृदयबाट महादेवलाई तपस्या गरिरहेको हुन्छ, भक्ति गरिरहेको हुन्छ। अनि महादेव चाहिँ प्रसन्न हुनुहुन्छ हो। अनि महादेव प्रसन्न भएपछि अनि महादेव प्रकट हुन्छ भस्मासुरको अगाडि। अनि भस्मासुरको अगाडि प्रकट भएपछि महादेवले भन्छ, भस्मासुर तेरो भक्तिले चाहिँ म एकदमै प्रसन्न भएको छु, ल भन तँलाई के चाहिन्छ, तँलाई के वरदान चाहिन्छ, तँलाई जे वरदान चाहिन्छ म त्यो तेरो निम्ति गरिदिन्छु। अनि भस्मासुरले भन्छ, महादेव मलाई त्यो वरदान दिनुहोस्, मैले कसैको हातमा हात राख्दै भने, कसैको टाउकोमाथि हात राख्यो भने त्यो चाहिँ भस्म भएर जाओस् हो। अनि महादेवले के भन्छ थाहा छ? तथास्तु, तेरो इच्छा पुरा होस् हो। अनि त्यसपछि अब भस्मासुरले त्यो शक्ति पाउँछ, उसले यसरी हात राख्यो भने त्यो ठाउँको ठाउँ भस्म हुन्छ। अनि त्यसपछि भस्मासुरले के गर्छ भने होइन, अनि त्यसपछि उसले शक्ति त पायो, अब शक्ति पाएपछि उसले के गर्नुपर्छ त? टेस्ट त गर्नु पर्यो होइन, टेस्ट त गर्नु पर्यो। अनि यसो वरिपरि हेर्छ, कोही पनि हुँदैन, महादेव नै अगाडि देख्छ, प्रभु मैले तपाईँबाट शक्ति त पाएँ, अब यो शक्ति टेस्ट त गर्नु पऱ्यो नि, अब म तपाईँमाथि नै हात राखेर हेर्छु। अनि यो कुराले गर्दा महादेव भाग्छ, आफूले दिएको वरदान अब आफ्नै वरदानबाट महादेव भाग्छ हो। अनि म कहिले रुख बन्छ, कहिले कहाँ भाग्छ, कहिले कुन गुफामा लुक्छ, त्यस्तो गर्छ है। त्यस्तो गरिसकेपछि अनि त्यसपछि विष्णु पुरै, ल म भनिदिइहाल्छु है, पुरै कहानी भनिदिन्छ अलिकति। अनि त्यसपछि विष्णुले के सोध्छ भने, विष्णुले चाहिँ अनि त्यसपछि महादेव आफै भागिरहेको हुन्छ, अनि विष्णुले के सोध्छ भने विष्णु चाहिँ आफ्नो मोहिनी रूप धारण गर्छ, विष्णु चाहिँ आफ्नो मोहिनी रूप धारण गर्छ न। अनि त्यसपछि भस्मासुरको अगाडि जान्छ, भस्मासुरले त्यो विष्णुको मोहिनी रूप देखेर एकदमै मोहित हुन्छ। अनि त्यसपछि मोहिनी अनि त्यो विष्णु चाहिँ नाच्न थाल्छ, केटीको रूप बनिसकेको हुन्छ, नाच्न थाल्छ, नाच्दा नाच्दा उसले भस्मासुरलाई पनि नचाउँछ। अनि नचाउँछ न कति बेर नचाउँछ नचाउँछ, अनि भस्मासुर त पुरै नाचमा मग्न भएर हुन्छ न। अनि विष्णुले नाच्दा नाच्दै नाच्दा विष्णुले आफ्नो शिरमा यसरी हात राख्छ, अनि भस्मासुरले पनि नाच्दा नाच्दा आफ्नै शिरमा यसरी हात राख्छ, अनि भस्मासुर आफै भस्म भएर जान्छ। यदि त्यो ठाउँमा महादेवलाई उहाँले हात राख्नु भएको भए महादेवै भस्म हुनुहुन्थ्यो होला, तर विष्णुले बुद्धि लाउँछ हो। अनि भस्मासुर त नाच्दा नाच्दैन आफ्नै शिरमा हात राख, कतिखेर आफ्नो शिरमा हात राख्नु पुग्छ भस्मासुरलाई थाहै हुँदैन, अनि आफूले हात राखेको कारणले गर्दा आफै नै नष्ट भएर जान्छ हो। अब हेर्नुहोस् त, यो त एउटा सिरियल मात्र हो होइन। तपाईँ यस्तै महाभारत हेर्नुहोस्, रामायण हेर्नुहोस्, त्यहाँ धेरै कुरा छ, धेरैले भक्ति गरे, धेरैले प्रार्थना गरे, धेरैको मनोरथ भगवान्हरूले पुरा गरेको तपाईँहरूले पाउनुहुन्छ। त्यो त एउटा कहानीमा थियो, तर हाम्रो प्रभु यीशु ख्रीष्ट त साँच्ची नै हाम्रो मनोरथ पुरा गर्नुहुन्छ। आमेन। उहाँ को को हुनुहुन्छ? उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, उहाँ यहोवा राफा प्रभु हुनुहुन्छ, उहाँ यहोवा शामा प्रभु हुनुहुन्छ, उहाँ इमानुएल प्रभु हुनुहुन्छ, उहाँ सबै थोक हुनुहुन्छ। आमेन। उहाँले चाहिँ हरेकको मनोरथलाई के गर्नुहुन्छ? आउनुहोस्, पुरा गर्नुहुन्छ। आमेन। अब हामी केही पात्र हेरौँ। अब्राहम परमेश्वरको साँचो भक्त थिए। अब्राहमले जहिले पनि परमेश्वरको के गरे? साँचो के गरे?
भक्ति गरे।
साँचो भक्ति गरे। आमेन। अब अब्राहमको एउटा मनोरथ के थियो? प्रभु म यति धनी छु, तपाईँले मलाई सबै कुरा दिनुभयो, अब यति सबै कुरा पाएर पनि मलाई के काम, जब कि यो पछि म पछिको हकदारै छैन हो। केही गरी म मरिहाल्यो भने मेरो कमाराले सबै कुरा मेरो कमाराले पाउँछ, मेरो त हकदारै छैन। तर उहाँको मनोरथ चाहिँ के थियो त? आफ्नै पनि एउटा के होस् त? सन्तान होस्। आमेन। अनि त्यसपछि परमेश्वरले अब्राहमलाई के गर्नुभयो? के गर्नुभयो? सन्तान दिनुभयो। को दिनुभयो? इसहाक दिनुभयो। यसको मतलब के लेखेको छ? यहोवा यिरे, जेहोवा जिरे। यसको मतलब यो परमप्रभुले जुटाउनुहुन्छ। अब्राहमलाई परमेश्वरले के जुटाउनु भयो? छोरा इसहाक जुटाउनु भयो। आमेन। कारण के थियो? अब्राहम साँचो भक्ति गर्ने भक्त थियो। आमेन। आमेन। लेख्नुहोस् है, के रहेछ? परमप्रभुले जुटाउनुहुन्छ, यहोवा यिरे परमेश्वर। आमेन। परमेश्वरले आफ्नो भक्तजनको निम्ति एउटा रक्षक हुनुहुन्छ हो, रक्षक हुनुहुन्छ। ल भन्नुहोस् त, परमेश्वरले को कोलाई बचाउनु भएको छ? को कोलाई बचाउनु भएको छ? सुन्नुहोस्, परमेश्वर चाहिँ आफ्नो भक्तको निम्ति रक्षक हुनुहुन्छ हो। अब दाउद परमेश्वरको साँचो हृदयले गर्ने भक्ति थियो। त्यही कारण परमेश्वरले दाउदको विषयमा के भन्नुहुन्छ? यो चाहिँ को हो भन्नुहुन्छ? मेरो हृदयको मानिस।
हृदयको
ख्रीष्टलाई चाहिँ परमेश्वरले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र होइन। जब म यो वचन मनन गर्छु मलाई कति आनन्द लाग्छ न।
दाउदलाई परमेश्वरले हृदयको मानिस भन्नुभयो, तर ख्रीष्टलाई चाहिँ उहाँले यो मेरो प्रिय छोरा। जब म यो शब्द भन्नुभएको मलाई हृदयमा कस्तो आनन्द लाग्छ। परमेश्वर स्वयं पिताले भन्नुभएको छ, यिनी मेरा प्रिय छोरा हुन्, यिनको कुरा सुन। कति आनन्द लाग्छ जब म यो सानो वचन पनि भन्नुपर्छ। आमेन। अब हेर्नुहोस् है, दाउद चाहिँ परमेश्वरको साँचो हृदयले भक्त गर्ने भक्त हुनुहुन्थ्यो। दाउदको फ्यामिली ब्याकग्राउन्डमा हेर्ने हो भने दाउदको सबै दाजुभाइहरू कहाँ थिए? केमा थिए? साउलको सेनामा थिए। दाउद चाहिँ के थियो त? एउटा अब भेडा गोठालो चलाउने। त्यस्तो अवस्थामा पनि दाउद पापबाट अलग गरेर थिए। त्यस्तो अवस्थामा उनले परमेश्वरलाई प्रेम गर्थे। त्यस्तो अवस्थामा उनी प्रभुमा वफादार भइ नै रहन्थे। आमेन। अब परमेश्वर रक्षक हुनुहुन्छ। हेर्नुहोस् है, त्यहाँ के गरेको, तपाईँ के गरेको चित्रण पाउनुहुन्छ त्यहाँ भन्नुहोस् त? साउलले कतिचोटि मार्न खोजे थाहा छ दाउदलाई? टोटली कतिचोटि मार्न खोजे? 7 देखि लिएर 8 चोटिसम्म उसले मार्न खोजे। तर भालाले कतिचोटि उसलाई मार्न खोजे? 2 पटक चाहिँ साउलले दाउदलाई मार्न खोजे। दुईचोटि मार्न खोजे, दुवैचोटि परमेश्वरले दाउदलाई के गर्नुभयो? बचाउनु भयो। कारण के थियो? दाउद साँचो हृदयले भक्ति गर्ने भक्त थियो। आफ्नो भक्तहरूको परमेश्वर के पनि हुनुहुन्छ त? रक्षक पनि हुनुहुन्छ। आमेन। यसको मतलब के हो? जेहोवा निस्सी, यहोवा निस्सी। यसको मतलब के हो? परमप्रभु मेरो झन्डा, परमप्रभु मेरो रक्षक हुनुहुन्छ। दोस्रो के पनि रहेछ त? परमप्रभु आफ्नो भक्तजनको रक्षा गर्ने रक्षक हुनुहुन्छ। आमेन। दाउदको कारणले गर्दा योनाथनलाई पनि के गर्दा प्रभुले बचाउनु भयो। बुझ्नु भएको छ? साउलको हातबाट। किन? योनाथनले के गर्थे? दाउदलाई के गर्थे थाहा छ? प्रेम गर्थे। बुझ्नु भएको छ? योनाथनले दाउदलाई प्रेम गर्थे, साउलले योनाथनलाई पनि मार्ने खोजेको थिए, तर परमेश्वरले योनाथनलाई पनि दाउदको खातिर परमेश्वरले बचाउनु भयो। आमेन। परमेश्वर फर्स्टमा को हुनुहुन्छ? यहोवा यिरे प्रभु आफ्नो भक्तजनहरूको निम्ति जसले सबै कुरा जुटाउनुहुन्छ। दोस्रो को हुनुहुन्छ त? यहोवा निसी, उहाँ आफ्नो भक्तजनहरूको रक्षक पनि हुनुहुन्छ। आमेन। उहाँ यहोवा राफा हुनुहुन्छ। यसको मतलब के हो? आफ्नो भक्तजनहरूको निम्ति यहोवा राफा। यसको मतलब के हो? परमप्रभु चङ्गाई गर्नुहुन्छ। हो, त्यहाँ को देखिरहनु भएको छ तपाईँले? याद छ को हो भन्नुहोस् त? जसै को पवित्र को हो? बहिनीहरू, दिदी, दाई, हाम्रो भाइहरू को थाहा भएन है, हिन्ट्स दिन्छ है। एकै रात 1,85,000 सेनापतिहरू मारिएको थियो, स्वर्गदूतले मारेको थियो। को थियो? को रहेछ भनेपछि राजाको साउल, योनाथन, को
राजा होइन, यो के थियो?
हिजकिया। को रहेछ त? राजा हिजकिया। अनि उहाँ चाहिँ को हुनुहुन्छ? यशैया हुनुहुन्छ, एलिया अगमवक्ता, यशैया है। हेर्नुहोस् त, परमेश्वर चाहिँ यहोवा राफा परमेश्वर हुनुहुन्छ। हिजकिया मर्नै लागेको थियो हो, तर हिजकिया साँचो हृदयले भक्ति गर्ने भक्त थिए। उनी जब राजा भए, राजाको पोस्टमा उनी पुगे, उनले परमेश्वरको निम्ति धेरै कामहरू गरे। बाल देवताको मन्दिरहरू भत्काइदिए, जादु टोना गर्नेहरूलाई उनले मारे, बाल देवतालाई पुज्ने पुजारीहरूलाई उनले मारे। परमेश्वरको जे जे विरुद्ध जे जे कुराहरू उसको राज्यमा थियो त्यो सबै कुरा उसले हटाए। साँचो हृदयले भक्ति गर्ने भक्त राजा हिजकिया थिए। जब उसको अन्तिम समय आइपुग्यो त्यसपछि उनले सबै कुरा रोएर प्रभुसँग प्रार्थना त, प्रभु मैले तपाईँको निम्ति यो गरेको छु, मैले तपाईँको निम्ति त्यो गरेको छु प्रभु। उनले रोएर साँचो हृदयले उनले परमेश्वरलाई पुकार्छ। अनि प्रभुले यशैया नबीलाई गएर के भन्छ, जा त्यसलाई गएर भन्, मैले त्यसको प्रार्थना सुनेको छु, त्यसको म 15 वर्ष लामो आयुष बनाएँ। यस हिजकियालाई डेथ बेडबाट परमेश्वरले के गर्नुभयो त? चङ्गाई पार्नुभयो। तेरो दिन नजिक आइसक्यो, त अब दुई दिनमा मर्छ, तैँले के के भन्नुपर्छ तेरो प्रजालाई सबैलाई भन्। तर हिजकियाले प्रार्थना गर्छ अनि उहाँ यहोवा राफा प्रभु हुनुहुन्छ, उहाँले हिजकियालाई डेथ बेडबाट पनि के गर्नुहुन्छ? चङ्गाई दिनुहुन्छ। हिजकियाले कति वर्ष लामो आयु पाउँछ? फेरि 15 वर्ष लामो आयु पाउँछ। यसको मतलब परमेश्वर को हुनुहुन्छ? यहोवा राफा, जसले चङ्गाई गर्नुहुन्छ। आमेन। यहोवा यिरे, यहोवा निसी, यहोवा राफा। यहोवा यिरेको मतलब परमप्रभुले जुटाउनुहुन्छ, यहोवा निसी परमप्रभु मेरो झन्डा, परमप्रभु मेरो रक्षक हुनुहुन्छ, यहोवा राफा परमप्रभु मेरो चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। यो व्यक्तिहरूले साँचो हृदयले भक्ति गर्थे, त्यही कारणले गर्दा परमेश्वर यिनीहरूको निम्ति सबै। आज तपाईँ र मेरो जीवनमा छैन, हामीले मागेको कुरा छैन, हामीले मागेको कुरा भइरहेको छैन भने हामी भक्ति गर्नमा चुकिरहेका छौँ। बुझ्नु भएको छ? आमेन। अब कसको हो यो पिक्चर? जोसेफ। आमेन। त्यहाँ के हुँदैछ घटनामा?
दाजुहरूले
दाजुभाइले फाल्टोमा हाल्छ है।
खाल्टोमा
युसुफ पनि कस्तो व्यक्ति थियो? परमेश्वरको हृदयबाट भक्ति गर्ने व्यक्ति थियो। आमेन मान्नुहुन्छ? आमेन मान्नुहुन्छ नि होइन? उहाँ पनि परमेश्वरको हृदयबाट भक्ति गर्ने व्यक्ति थियो। हो, युसुफ कहाँ कहाँ भयो, कहाँ ऊ दुःख कष्ट, धेरै दुःख कष्टमा पर्यो, ऊ जेलमा पर्यो, ऊ बेचियो, आफ्नै दाजुभाइबाट बेचियो, ऊ बिना गल्ती उसले विभिन्न कुराको सजायहरू भोग्यो, उसलाई इनारमा फाल्यो। त्यहाँ पनि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। किन? किनकि युसुफ हृदयबाट परमेश्वरको भक्ति गर्ने भक्त थियो। हो, यहोवा शामा, यसको मतलब के हो? परमेश्वर त्यहाँ हुनुहुन्छ। युसुफ विभिन्न किसिमको दुःख कष्ट भएर गयो, तर त्यो हरेक दुःख कष्टमा पनि परमेश्वरले युसुफलाई त्याग्नु भएको थिएन, छोड्नु भएको थिएन। किन? उहाँ यहोवा शामा प्रभु हुनुहुन्छ, परमेश्वर त्यहाँ हुनुहुन्छ। आमेन। अनि जब युसुफ चाहिँ परमेश्वरमा इमान्दार भइ नै रहे, हो, परमेश्वरले जेलमा पनि युसुफलाई गाइड गर्नुभयो। त्यो सपनाको अर्थ दुईटाको सपना देख्छ, दुईटाको अर्थ देखाउनु भयो। परमेश्वरले त्यो सपनाहरूमा पनि गाइड, त्यो व्यक्तिहरूको अर्थ खुलाइदिने परमेश्वरले गाइड गर्नुभयो। फारोको त्यत्रो सपनाको अर्थ खुलाइदिने युसुफलाई उसले परमेश्वरले गाइड गर्नुभयो। यस कारणले गर्दा परमेश्वरले युसुफलाई के गर्नुभयो? त्यो उच्च स्थानमा राखिदिनु भयो। परमेश्वर गाइडेन्स पनि हुन्छ। यहोवा इजेर, जसको मतलब परमप्रभु मेरो साथ। पर युसुफ जस्तो सुकै परिस्थितिमा भने परमेश्वरले युसुफलाई सहायता गरि नै रहनुभयो। यदि परमेश्वरले युसुफलाई त्यो सपनाको अर्थ खोल्ने वरदान नदिनु भए भए, परमेश्वरले स्वयं नखोलिदिनु भए भए युसुफ त्यो उच्च स्थानसम्म पुग्थ्यो? पुग्दैन थियो। ऊ त कमाराको कमारै हुन्थ्यो। तर परमेश्वर सहायता गर्ने प्रभु हुन्छ। आफ्नो साँचो भक्त, साँचो भक्ति गर्ने भक्तहरूलाई परमेश्वरले के गर्नुहुन्छ? हर पल समय सहायता गर्नुहुन्छ। आमेन। परमेश्वरले युसुफलाई सहायता गर्नुभयो, जस कारणले गर्दा युसुफ उच्च स्थानसम्म परमप्रभुले फारोपछिको दोस्रो शक्तिशाली व्यक्ति परमेश्वरले मिश्रमा युसुफलाई बनाउनु भयो। आमेन। युसुफको जीवनमा परमेश्वर यहोवा शामा पनि बन्नुभयो। हरेक दुःख कष्ट परिस्थितिहरूमा परमेश्वर साथ रहनुभयो, परमेश्वर युसुफसँग हुनुभयो, परमेश्वरले युसुफलाई सहायता गर्नुभयो। यहोवा इजेर पनि परमेश्वर बन्नुभयो, सपनाको अर्थहरू खोलिदिनु भयो। आमेन। बुझ्नु भएको छ? अब उहाँ को हुनुहुन्छ भन्नुहोस् त? ल भन्नुहोस् त, उहाँ को हुनुहुन्छ? रुथ। आमेन। अनि रुथसँगै अर्को को हो? सासू। सासूको नाम के हो? एस्तर। कसले भने एस्तर? एकैचोटि हामी एस्तरतिर नजाउँ है, जाउँ नगरौँ। नाओमी। आमेन है। अब हेर्नुहोस् है, हाम्रो परमेश्वर यहोवा सिद्केनु हुनुहुन्छ। यसको मतलब परमेश्वर चाहिँ हाम्रो धार्मिकता हुनुहुन्छ हो। अब भन्नुहोस्, रुथ कुन जातिको थिए? मोआबी जातिका थिए। यस्तै गरी अर्को व्यक्ति छ राहाब। राहाब कुन जातिका थिए? राहाब कुन स्थिति, कुन जातिका थिए? कनानी। बुझ्नु भएको छ? यिनीहरू दुवै के को निम्ति होइन? इजरायल जातिका थिएनन्। उद्धार मुक्ति कसको निम्ति मात्र थियो सर्वप्रथम? दोस्रोमा त हामीमा आयो होइन उद्धार मुक्ति। सर्वप्रथम उद्धार मुक्ति कसको निम्ति मात्र थियो? इजरायलहरूको निम्ति मात्र थियो। अब मलाई भन्नुहोस्, यो दुईटा व्यक्ति रुथ र राहाब के यिनीहरू इजरायल परिवारका थिए? इजरायल जातिका थिए? रुथ मोआबी, मोआबी भनेको यस्तो जाति जुन आफ्नै बाउ र छोरीहरूको सम्बन्धबाट, सम्पर्कबाट निक्लेका जाति थिए, व्यभिचारी जातिबाट जन्मेका थिए, मोआबी भनेको थियो। रुथ त्यो जातिबाट थियो, बुझ्नु भएको छ? अनि राहाब चाहिँ कनानी स्थिति। यिनीहरू दुवै इजरायल जातिका होइन, तर यी दुईटाले परमप्रभुको भक्ति गर्ने निर्णय गरे हो। के भन्छ नाओमीलाई थाहा छ? उसलाई रुथलाई अनि रुथको बहिनीलाई के भन्छ? अब म बुढी भइसकेँ, अब मेरो छोराहरू पनि छैन, म तिमीहरूलाई पाल्न पनि सक्दिनँ, म तिमीहरूलाई के दिन सक्छु र? तिमीहरूको जवानी छौ, तिमीहरू उमेर छ, जवानी छौ, जाऊ तिमीहरू आफ्नो देशमा फर्क, विवाह गर, बच्चा पाऊ, तिमीहरू आफ्नो जिन्दगी जिउ, किनकि म तिमीहरूको केही गर्न सक्दिनँ, म बुढो भइसकेँ, म बुढी भइसकेँ, अब म सायद मैले अब बच्चा पाइ नै हालेँ भने पनि के त्यो बच्चा ठुलो भइन्जेलसम्म तिमी मेरो बच्चा कुरेर बिहे गर्न कुरेर बस्छौ र? अनि जब त्यो कुरा भन्छ, रुथको बहिनी चाहिँ के गर्छ? फर्केर जान्छन्। ऊ जान्छन्, विवाह गर्छन्, उसले आफ्नो जिन्दगी जिउँछन्। तर रुथले के भन्छ? रुथले यस्तो निर्णय लिन्छ, तपाईँको जाति मेरो जाति, तपाईँको परमेश्वर मेरो परमेश्वर, यो निर्णय लिन्छ। अनि त्यसमा उसले स्वीकार गर्छ, म पनि यहोवा परमेश्वरको भक्ति गर्नेछु, म तपाईँको परमेश्वरलाई म छोड्दिनँ, तपाईँको मेरो पनि म छोड्दिनँ। उनले जसै परमेश्वरलाई स्वीकार गर्छन्, उनी केमा आउँछन् त? परमेश्वरको जिजसको ब्लडलाई धार्मिकता मुक्तिमा उनी आउँछन्। आमेन। जिजसको ब्लडमा उनी आउँछन्। आमेन। यिनी अन्य जाति भएर पनि परमेश्वरले के गर्नुभयो त? त्यो उद्धार मुक्तिमा सहभागी गराउनु भयो। राहाब जसले के गरेको थियो?
गुप्तचर, योशूले पठाएको गुप्तचरहरूलाई के गरेको थियो? सहायता गरेको थियो। आमेन। जस कारणले गर्दा राहाब एउटा कनानी स्त्री भएर पनि इजरायली जातिको ब्लडमा परमेश्वरलाई जोडिदिनु भयो। आमेन। भनेपछि के रहेछ त? परमेश्वर धार्मिकता। आज त्यही कारण जो अन्य जाति व्यक्ति जसले प्रभुलाई चिन्दैन, जब त्यसले प्रभुलाई ग्रहण गर्छ त्यो पनि के हुन्छ? आत्मामा इजरायली हुन्छ। उसले पनि उद्धार। हामी सबै के जाति हौँ र? हामी इजरायली जाति हौँ र? शरीरमा हामी इजरायली हौँ? होइन, हामी त अन्य जाति हौँ। हामी पनि राहाब मोआब जस्तै हित्ती, कनानी, परिजी होइन, अनि के के छ, मोआबी, अनि कति कति छन् जातिहरू होइन, हामी पनि त्यो जाति सर नै हौँ। तर तपाईँले र मैले प्रभु ख्रीष्टलाई ग्रहण गरेको कारणले गर्दा आज तपाईँ र म आत्मामा इजरायलीहरू हौँ। आमेन। तपाईँ र म उद्धार र मुक्तिमा सहभागी हुन्छ। आज त्यस्तै गरी आज जो कोही व्यक्तिले परमेश्वरलाई ग्रहण गर्छ त्यसले उद्धार र मुक्तिमा त्यो पनि के हुन्छ? सहभागी। जो कोहीले प्रभुलाई ग्रहण गर्छ त्यो परमेश्वर स्वयं त्यो व्यक्तिको के बनिदिनुहुन्छ? धार्मिकता बनिदिनुहुन्छ। आज तपाईँ र मेरो धार्मिकता को बनिदिनु भएको छ? प्रभु यीशु ख्रीष्ट। आमेन, आमेन।
आमेन।
यहोवा सिद्केनु, यसको मतलब के त? परमप्रभु मेरो धार्मिकता। आमेन। कति मिठो छ नि वचन, कति मजाको छ नि।
आमेन।
हामी जब बुझ्छौँ नि होइन, जब हामी वचनको गहिराइमा जान्छौँ कति आनन्द लाग्छ। तपाईँलाई बाँड्दै गर्दा म कति आनन्दित भइरहेको छु भित्र। आमेन। किनकि म आफै पनि आशिष गरिरहेको छु, आशिषित भइरहेको छु। आमेन।
आमेन।
अब हेर्नुहोस् है, भक्ति गर्नु भनेको चाहिँ कस्तो भक्ति ने? भक्ति गर्नु भनेको शनिबार एक दिन मण्डली आएर आराधना गरेर, गीत गाएर, ताली बजाएर, भेटी हालेर, वचन सुनेर आमेन भन्ने मात्र होइन। त्यो चाहिँ भक्ति होइन, साँचो भक्ति त्यो होइन। हो, भक्ति गर्नु भनेको के हो थाहा छ? जसै के लाग्छ भक्ति गर्नु भनेको?
आराधना गर्नु हरेक समय
आमेन। के लाग्छ बहिनीहरू, दिदी, हाम्रो दाई, हाम्रो बहिनीहरू, के लाग्छ भक्ति गर्नु भनेको?
भक्ति गर्नु परमेश्वरको अनुसार
जीवनशैली परिवर्तन गर्नु। आमेन। भक्ति गर्नु भनेको के रहेछ त वास्तवमा? आफ्नो जीवनशैली परिवर्तन, जस्तो ख्रीष्ट हुनुहुन्छ त्यस्तै उहाँ जस्तै हुने प्रयत्न गर्नु हो, उहाँ जस्तै हिँड्ने प्रयास गर्नु। आमेन। वचन अनुसारको जीवनशैली बनाउनु हो। वचनले के भन्छ? रोमी 12:17 खराबीको बदला खराबी नगर, होइन, व्यभिचार नगर, पाप नगर, मूर्ति नपुज, मन्त्रतन्त्र नगर, जादुटोना नगर, दुष्टबाट अलग र खराब कुराहरूबाट अलग गर, कसैको विरुद्ध नबोल, कसैको विरुद्ध नजा, कसैको बदला लिने, बदलाको भावना नले, किनकि बदला लिने परमेश्वर म हुँ। वचन भन्छ। त्यही अनुसारको जीवनशैली बनाउनु, प्रभुले भन्नुभएको आज्ञा गर्नु, त्यो चाहिँ वास्तवमा रियल भक्ति हो। आमेन। प्रत्येक दिन पापबाट अलग गराउनु त्यो भक्ति हो, होइन? प्रत्येक दिन पाप गर्ने मौका पाउँछ, पाउँछ कि पाउँदैन?
हुन्छ।
तपाईँ मोबाइल समाउनुहोस्, मोबाइल समाएपछि तपाईँले पाप गर्ने मौका पाउँछ, पाउँछ कि पाउँदैन? पाउँछ नि। तर त्यो हटाइदिनु, त्यसलाई नहेर्नु भनेको चाहिँ भक्ति गर्नु हो। आमेन। बुझ्नु भएको छ? प्रत्येक दिन पापबाट अलग गराउनु हो, त्यो के हो? भक्ति गर्नु हो। प्रत्येक दिन परमेश्वरको डर भएमा जिउनु हो, त्यो के हो? भक्ति गर्नु हो। प्रभुको डर भयो भने के हो? जे कुरा परमेश्वरको वचनको विरुद्ध छ त्यो कुरा गर्न मन लाग्छ तर नगर्ने, त्यो के हो? प्रभुको डर भएर। आमेन। प्रत्येक पल प्रभुको कन्सियसनेसमा रिने, कन्सियसनेसमा जिउने, यहाँ सोच राखेर हिँड्ने, मेरो प्रभुले यो भन्नुभएको छ, मेरो प्रभुले त्यो गर्नुभएको छ, मेरो प्रभुलाई यो गरेर मन पर्दैन, मेरो प्रभुलाई त्यो गरेर मन पर्दैन, मैले यो गरेँ भने प्रभुको हृदयलाई म दुखी तुल्याउँछु, प्रभुलाई दुखेर मैले यो गरेँ भने शैतान खुसी हुन्छ, प्रभु दुखी हुन्छ। प्रत्येक पल परमेश्वरको कन्सियसनेसमा रहिरहने, वचनको कन्सियसनेसमा रहिरहने, उहाँले दिनुभएको व्यवस्थाको कन्सियसनेसमा रहिरहने, वास्तवमा यी सबै कुरा के हो? भक्ति हो। प्रत्येक पल उहाँको धुनमा रहनु। अब धुनमा रहनु भनेको के हो? धुनमा रहनु भनेको के हो?
उहाँको वचनमा।
तपाईँले जब एउटा गीत सुन्नुहुन्छ नि, त्यो गीत तपाईँलाई एकदम मन पऱ्यो भने तपाईँ 24 घन्टा त्यो गीतको धुनमा हुनुहुन्छ कि हुन्न? धुनमा रहनु भनेको तपाईँ प्रत्येक पल त्यो गीत गाइरहनुहुन्छ, तपाईँको मुखबाट त्यो गीत ननिक्ले तापनि यहाँ चाहिँ तपाईँ गाइरहनुहुन्छ, यहाँ चाहिँ तपाईँ धुनमा रहनु भनेको प्रत्येक पल मनन गरिरहनु। त्यस्तै धुनमा रहनु भनेको के हो त? परमेश्वरको वचनको धुनमा रहिरहनु। आमेन, आमेन।
आमेन।
त्यो चाहिँ के रहेछ त? भक्ति रहेछ। हाम्रो जीवनमा हामीले के गरेको परमेश्वर रुचाउनुहुन्छ? बुझ्नुभएको छ? हाम्रो जीवनमा हामीले के गरेको परमेश्वर रुचाउनुहुन्छ, परमेश्वर चाहनुहुन्छ, के कुराले परमेश्वरलाई प्रसन्न पार्दछ, के कुराले उहाँको गवाही ल्याउँदछ, यी कुराहरूलाई सोचिरहनु। आमेन। के कुराले उहाँको महिमा हुँदछ, उहाँको योजना अनुसार चल्नु नै के रहेछ त? वास्तवमा साँचो भक्ति रहेछ। आमेन। के रहेछ त? उहाँको योजना अनुसार चल्नु चाहिँ साँचो भक्ति गर्नु हो।
आमेन। अनि यस्तै किसिमको भक्तिले चाहिँ परमेश्वरलाई के गर्छ? प्रसन्न तुल्याउँछ। यो किसिमको भक्तिले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन। मण्डली एक दिन आएर आराधना गरेर मण्डलीबाट जाने बित्तिकै फेरि पनि त्यही कुराहरू गर्ने, फेरि पनि त्यही पापमा लाग्ने, फेरि पनि त्यही कुराहरू हेर्ने, फेरि पनि त्यही कुराहरू खाने, फेरि पनि त्यस्तै अश्लील मजा गर्ने अथवा जिस्किने, रमाइलो गर्ने, त्यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन प्रियजनहरू। तर के उहाँको जुन कुराले उहाँको नाउँको महिमा ल्याउँछ त्यो कुरा चाहिँ परमेश्वरलाई के गर्छ? प्रसन्न तुल्याउँदछ। आमेन। अब हामी अर्को वचन हेरौँ। आज वचन धेरै छैन है। अब हामी अर्को वचन हेरौँ अनि हामी एन्ड गर्नेछौँ ल। पहिलो तिमोथी 6:6-8 हेर्नुहोस् है, एकदम मिठो छ वचन। पहिलो तिमोथी 6:6 हेर्नुहोस् त। तर सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो अरे है। एकदम असल वचन छ। सन्तुष्ट सहितको भक्ति। सन्तुष्ट सहितको भक्ति भने के हो? चाहे अनिदोमा होस्, चाहे अनिकालमा होस्, चाहे गरिबीपनमा होस्, चाहे दरिद्रतामा होस्, चाहे रोग बिमारमा होस्, चाहे जेसुकैमा, त्यो नाम दिनुहोस् जेसुकै होस्, त्यो हरेक कुराको बावजुद पनि परमेश्वरमा लागिरहनु चाहिँ सन्तुष्ट सहितको भक्ति हो। मसँग कमी छैन, त्यही पनि म प्रभु, मसँग धेरै कुराको कमी छ, म गरिबीपनमा, म ऋणमा डुबेको छु, मनमा अशान्ति छ, यस्तो कुराहरूमा म धेरै कुरासँग म फाइट गरिरहेको छु, र पनि म मण्डली आउँछु, प्रभुलाई आराधना गर्छु, प्रभुको डर भयो भने प्रभुको वचनमा छु। यो चाहिँ सन्तुष्ट सहितको भक्ति हो। आमेन। अनि के भन्छ? किनकि हामीले यस संसारमा न केही ल्यायौँ न त यसबाट केही लिएर जान्छ। हामी नाङ्गे आयौँ, हामी नाङ्गे नै जान्छौँ, होइन र? हामीले केही ल्यायौँ यो संसारमा? केही ल्याएन। जब हामी आमाको गर्भबाट निक्ल्यौँ हामी नाङ्गे आएका थियौँ, मर्दाखेरि पनि हामी नाङ्गे जान्छौँ। जब मान्छेलाई गाडिन्छ त्यसले केही लाँदैन, त्यसको शरीर त्यहीँ कुहिएर जान्छ, त्यो कपडा सपडा सबै कुहिएर जान्छ, जाने भने आत्मा मात्र। किन? नाङ्गे आयो, नाङ्गे भयो, रित्त आयो, रित्तै फर्केर जान्छौँ। के लानु छ र? केही नै। त्यही कारण पावलले तिमोथीलाई के सिकाउँदै हुनुहुन्छ? सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। आमेन। अनि तर यदि हामीसित खानेकुरा र लगाउने कुराहरू छन् भने हामी त्यसैमा सन्तुष्ट रहन सिक्नुपर्छ। प्रभुलाई महिमा। यहाँमध्ये कसैलाई खानेकुराको कमी भएको छ? छैन नि। प्रभुले जुटाउनु। के हामी एक दिन नाङ्गो बस्नु परेको छ कपडा नभएर? के हामी जाडोमा तातो कपडा लाउनु नभएर हामी कटकटेर कामेर बस्नु परेको छ? छैन। हामीलाई जे कुरा बेसिक निड हो प्रभुले तपाईँलाई मलाई जुटाउनुहुन्छ। अब प्रभु चाहनुहुन्छ तपाईँ र म अहिले हामीसँग जे छ त्यसैमा सन्तुष्ट भएर उहाँमा निरन्तर लागेको उहाँ चाहना गर्नुहुन्छ। आमेन। हामीले सन्तुष्ट सहितको भक्ति गर्नुपर्छ, असन्तुष्टि हृदयले होइन। असन्तुष्टि हृदय भनेको के हो थाहा छ? के लाग्छ? What is असन्तुष्टि हृदय?
चित्त कहिले चित्त नबुझ्नु।
गनगनाएर त्यो गर्ने, प्रभुको वेदीमा गनगनाइरहन्छ अरू अरू अवस्थामा। करकापमा होइन, हामीले करकापमा भक्ति गर्ने होइन, गनगनाएर भक्ति गर्ने होइन। मलाई यो छैन प्रभु तपाईँले मलाई किन सुन्नुहुन्न, प्रभु मसँग यो कम छ, प्रभु म ऋणमा डुबेको छु, प्रभु मलाई यो रोग लागेको छ, प्रभु म यो बिमार छु, यसरी गनगनाएर भक्ति गरिरहने होइन। आफ्नो जीवनको घटी कमीलाई हेरेर भक्ति गर्ने होइन। अहिले हेर्ने भने त कतिजनासँग कति कुराको कमी छ होला, मैसँग कति कुराको कमी छ होला, तर वचनले भन्छ हामी आफ्नो घटी कमी हेरेर हामीले भक्ति गर्ने, परमेश्वरको भक्ति गर्ने होइन। तर हामीसँग जे छ, जस्तो छ, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, सबै परिस्थितिमा सन्तुष्ट भएर धन्यवादी भएर परमेश्वरको भक्ति गर्नु पर्दछ। आमेन। परमेश्वरको वचन के भन्छ? पहिलो थेसलोनिकी 5:18, हरेक परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। प्रभुको इच्छा त के रहेछ त? हरेक परिस्थितिमा। तर चाहे तिमी घटिकमीमा हो, चाहे तिमी रोग बिमारमा हो, चाहे तिमी दरिद्रतामा हो, चाहे तिमी अर्काको ऋणी हो, चाहे तिम्रो हृदयमा असन्तुष्टि हो, चाहे तिम्रो हृदयमा जस्तो हो, तिमी बस के हो त? धन्यवादी हो। आमेन। धन्यवादी हो। आमेन। यो रहेछ प्रभुको इच्छा त। पहिलो थेसलोनिकी 5 के भन्छ पढ्नुहोस् त।
हरेक परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो।
उहाँले किन भन्नुभयो त हरेक परिस्थितिमा धन्यवादी देऊ? पवित्र किन भन्नुभयो परमेश्वरले हरेक परिस्थितिमा धन्यवादी देऊ? दोस्रो किन भन्नुभयो परमेश्वरले हरेक परिस्थितिमा धन्यवाद देऊ भनेर? उहाँ त हर चाहनुहुन्छ धन्यवाद। तिम्रो खुट्टा दुखिरहेको छ, त टाउको दुखिरहेको छ, मर्ने अवस्थामा छ भने पनि प्रभु भन्दै हुनुहुन्छ धन्यवाद देऊ। त दरिद्रतामा छ, कसैको ऋणी छ होइन, रोग बिमारले छोडेको छैन, तर प्रभु भन्दै हुनुहुन्छ धन्यवाद दिनु, धन्यवाद देऊ। किन?
परमेश्वरको इच्छा यो छ।
परमेश्वरको इच्छा यो छ। अनि अरू
त्यहीबाट हाम्रो उन्नति हुन्छ।
रोमी 8:28 भन्छ, उहाँले अभिप्राय अनुसार बोलाउनु भएको, उहाँले आफ्नो प्रेम गर्नुभएकाहरूको खातिर हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ। यसको मतलब यो पनि हो कि उहाँ सर्वज्ञानी प्रभु हुनुहुन्छ। वचनले के भन्छ? स्पष्ट भन्छ वचन, भजन सङ्ग्रह 147:5, हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी। उहाँ त सर्वज्ञानी भनेको के हो? सबै कुरा थाहा छ। के मलाई सबै कुरा थाहा छ? के तिमीलाई सबै कुरा थाहा छ? तपाईँहरूलाई सबै कुरा थाहा छ? छैन। तर परमेश्वरलाई त सबै कुरा थाहा छ। अम्निसियन्ट, अम्निप्रेजेन्ट, अनि के भन्छ अर्को?
Omnipresent.
अम्निपोटेन्ट। आमेन। उहाँ सर्वज्ञानी हुनुहुन्छ। यसको मतलब उहाँलाई सबै कुराहरू थाहा छ। उहाँलाई सबै कुरा थाहा छ। यसको मतलब उहाँलाई तपाईँ र मेरो परिस्थितिहरू थाहा छ। प्रियजनहरू, तपाईँ कुन अवस्थामा हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा छ। तपाईँ कस्तो किसिमको दुःख कष्टमा हुनुहुन्छ तपाईँ जान्नु। तपाईँलाई के कुराको घटी कमी छ, he knows, उहाँलाई थाहा छ। तपाईँहरूले कुन परिस्थितिमा भएर हिँडिरहनु भएको छ, परमेश्वरलाई थाहा छ। त्यही कारण उहाँ चाहनुहुन्छ हरेक परिस्थितिमा धन्यवाद हो, किनकि उहाँको इच्छा यही छ। आमेन। हरेक परिस्थितिमा धन्यवादी भएको परमेश्वर चाहनुहुन्छ। किन? सबै थोक उहाँ जान्नुहुन्छ, उहाँकै हातमा नियन्त्रण, सबै कुरा उहाँकै नियन्त्रणमा छ। उहाँको नियन्त्रणभन्दा बाहिर केही पनि छैन। या सुन्नुहोस्, यदि हामी उहाँको नियन्त्रण हाम्रो जीवनमा नभए भए तपाईँ र मलाई शैतानले कबको नष्ट गरिसक्थ्यो। तपाईँ र म सायद एक्सिडेन्टमा मरिसक्थ्यौँ होला, तपाईँ र म सायद होइन रोग बिमारले मरिसक्थ्यौँ होला, तपाईँ र म सायद दरिद्रतामा भएर धेरै दुःख कष्ट भएर सुसाइड गरेर मरिसक्थ्यौँ होला। हाम्रो जीवनै अहिलेसम्म रहने थिएन। तर सबै कुरा प्रभुको नियन्त्रणमा छ। उहाँले सबै कुरा जान्नुहुन्छ। आमेन।
Amen.
उहाँले तपाईँ र मेरो अघि नै हामीले उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ, उहाँ यहोवा राफा प्रभु हुनुहुन्छ, उहाँ यहोवा सिक्देनु परमेश्वर हुनुहुन्छ, यहोवा शामा परमेश्वर हुनुहुन्छ। हो, आमेन। उहाँ हाम्रो सबै थोक हुन्छ।
Amen.
उहाँ सबै कुरा जान्नुहुन्छ प्रियजनहरू, सबै कुरा। त्यही कारण उहाँ भन्नुहुन्छ धन्यवाद। त्यही कारण भजन सङ्ग्रह 146:10 भन्छ, भजन सङ्ग्रह 46:10 भन्छ, शान्त रह र म नै परम प्रभु भन्ने जान, जाति जातिहरूको माझमा हुन्छ। यसको प्रभु चाहनुहुन्छ शान्त होस्, गनगन नगर, तेरो समस्या मेरो अगाडि नल्या, किनकि म तेरो समस्याको बारेमा जान्दछु। तब साँचो हृदयले सन्तुष्टि भएर मेरो काम गरि नै राख, मेरो भक्ति गरेर मेरो महिमा गरि नै राख, मसँग जोडिनै राख, बाँकी सबै म हेर्नेछु। प्रभुले यस कारण प्रभुले भन्नुहुन्छ शान्त रह र म नै परमप्रभु भन्ने जान, हरेक परिस्थितिमा तिमीहरू धन्यवाद हो, किनभने तिमीहरूको परिस्थितिलाई म परिवर्तन गर्नेछु।
Amen.
परमेश्वरलाई परिवर्तन गर्न नि एक सेकेन्ड लाग्छ, एक सेकेन्ड। हामीलाई एउटा जब घर किन्दा होइन 20 वर्ष 25 वर्ष मेहनत, दिनरात मेहनत गरेर पैसा थुपारेर घर किन्छ। प्रभुले चाहनु भने आज राति तपाईँ सुत्नुहुन्छ, भोलि बिहान उठ्दा तपाईँलाई प्रभुले जुटाउन सक्नुहुन्छ। त्यो परमेश्वर सामर्थ्य परमेश्वर हुनुहुन्छ।
Amen.
अनि त्यो परमेश्वरले भन्नुहुन्छ तिमीहरू शान्त रह। त्यो परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू धन्यवादी हो। त्यो परमेश्वर हुन्छ तिमीहरू साँचो हृदयले ममा लागिरह, किनकि सबै कुरा उहाँको नियन्त्रणमा, उहाँको नियन्त्रणभन्दा बाहिर केही पनि छैन। आमेन। हाम्रो काम सिर्फ साँचो हृदयले आफ्नो तन मनले उहाँको अनुसरण गरौँ, उहाँ जस्तो हिँड्ने प्रयास गरौँ, उहाँ जस्तो वचनमा हिँड्ने प्रयास गरौँ, उहाँको भक्ति गरौँ, बाँकी सबै उहाँले के गर्नुहुनेछ त? सम्हाल्नुहुनेछ। आमेन।
Amen.
भक्ति गर्नु असल हो होइन? प्रभु येशूको भक्ति गर्नु असल हो कि होइन?
एकदम।
हो नि। त्यही कारण योशू 24:15 योशूले के भन्नुभयो जसै थाहा छ? के भन्नुभयो योशूले योशू 24:15? थाहा छैन। तिमीहरू कसको सेवा गर्छौ गर, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। के गरी परमेश्वरको भक्ति गर्न असल नभए भए योशूले भन्थ्यो होला म परमप्रभुको सेवा गर्छु, म मेरो श्रीमती मेरो छोराछोरी। योशूले सबैलाई भन्ने होइन, उसले घराना भन्ने आफ्नो आफ्नो परिवारको कुरा गर्दैछ। तर म र मेरो घराना, मेरो घराना भन्ने म मेरो छोरो मेरो छोरी मेरो श्रीमती पर्छ। म अरूको लागि डिसिजन लिन सक्दिनँ, म तपाईँहरूको निम्ति डिसिजन लिन सक्दिनँ, किनभने तपाईँहरूले आफ्नो डिसिजन आफैले। तर म कसको निम्ति डिसिजन लिन सक्छु? म मेरो छोरा मेरो छोरी मेरो श्रीमतीको निम्ति म डिसिजन लिन सक्छु। किन लिन सक्छु? किनकि प्रभुले मलाई शिर तुल्याउनु भएको छ। हो, परमेश्वर ख्रिस्टको शिर हुनुहुन्छ, ख्रिस्ट मेरो शिर हुन्छ, म मेरो पत्नीको शिर हुँ, मेरो पत्नी मेरो छोराछोरीको शिर हो। यसरी बिब्लिकल ढाँचा छ। आमेन। म शिर भएको कारणले गर्दा म मेरो छोरा छोरी मेरो श्रीमतीको निम्ति म निर्णय लिन सक्छु, म तपाईँहरूको निम्ति निर्णय लिन सक्दिनँ, म जोसेफको निम्ति निर्णय लिन सक्दिनँ। म भन्न सक्दिनँ कि प्रभु म मेरो घराना जोसेफले तपाईँको सेवा, न म यो भन्न सक्दिनँ। म भन्न सक्, मलाई भन्ने अधिकार मेरो छोरा छोरी मेरो श्रीमतीमा मात्र छ, मेरो अधिकार जोसेफमा छैन। अब जोसेफ स्वयंमा अधिकार छ, जोसेफ कसको सेवा गर्छ? परमेश्वरको सेवा गर्छ कि आफ्नो मनमानीपनको जीवन जिउँछ? त्यो उसको हातको कुरा हो। मेरो प्रार्थनाले केही हुँदैन, यो त उसको निर्णयको कुरा हो, कस्तो जीवन उसले जिउन चाहन्छ भन्ने कुरा, होइन? तर म कसको निम्ति गर्न सक्छु? म मेरो श्रीमतीको निम्ति प्रार्थना गर्न सक्छु, म मेरो श्रीमतीको निर्णय लिन सक्छु, मेरो छोराको निम्ति म मेरो छोरीको निम्ति दिन सक्छु। किन? किनकि यो परिवारको शिर प्रभुले मलाई तुल्याउनु भएको छ। आमेन। त्यही कारण हाम्रो हातमा छ। त्यही कारण भक्ति गर्नु यति लाभदायक। त्यही कारण यहोशूले सबैको अगाडि भन्दैछ, तिमीहरू जसको सेवा गर्छौ गर, तर म र मेरो घराना चाहिँ, म मेरो छोरा मेरो छोरी मेरो श्रीमती हामी चाहिँ सिर्फ यहोवा परमेश्वरको भक्ति गर्नेछौँ, सेवा गर्नेछौँ। आमेन, आमेन। जसले हृदयबाट सेवा गर्छ नि परमेश्वर त्यसको निम्ति सबै थोक हुनुहुन्छ प्रियजनहरू। आमेन। त्यही कारण पहिलो कोरिन्थी 1:30 भन्छ, तपाईँ ख्रिस्ट नै मेरो जीवनको स्रोत, तपाईँ नै मेरो बुद्धि, तपाईँ नै मेरो धार्मिकता, तपाईँ नै मेरो मुक्ति, तपाईँ नै मेरो उद्धार, हाम्रो ज्ञान बुद्धि विवेकसम्म सबै चाहिँ ख्रिस्ट हुनुहुन्छ। तर जसले साँचो हृदयले परमेश्वरको भक्ति गर्छ। त्यही कारण परमेश्वरको वचनले भन्यो, अघि नै हामीले हेऱ्यौँ, godliness is profitable unto all, जसको अर्थ के हो? ईश्वरीय भक्ति सबै कुराको निम्ति लाभदायक छ अरे। आमेन। शारीरिक भक्ति पनि केही क्षणको, शारीरिक भक्ति केही क्षणको निम्ति लाभदायक हुन्छ। तपाईँ मानौँ तपाईँ नर्मल हुनुहुन्छ, तपाईँ जिम जानुभयो अरे, तपाईँले एक वर्ष मेहनत, तपाईँको बडी कति राम्रो हुन्छ, तर जिम छोड्नुहोस् 4-5 महिना 6 महिनापछि फेरि भुँडी भ्यात्त निक्लिन्छ। त्यो केही समयको निम्ति लाभदायक हो। तर वचन के, ईश्वरीय भक्ति त हरेक कुरामा लाभदायक छ। आत्मिक जीवनमा, आर्थिक जीवनमा, शारीरिक जीवनमा, मिनिस्ट्रीमा जीवनमा, सम्बन्धमा, सुस्वास्थ्यमा, घरानामा, जीवनको हरेक क्षेत्र। अनि त्यसको यो ईश्वरीय भक्तिमा अहिलेको लागि एउटा प्रतिज्ञा छैन, तर पछिको लागि पनि, भविष्यको लागि पनि प्रतिज्ञा छ। भविष्यको लागि प्रतिज्ञा के हो? तपाईँहरू म मरेपछि कहाँ जान्छौँ? सिधै स्वर्ग जान्छौँ। We don't go to Hades. हामी हेडिसमा जान्नौँ होइन, हेडिसमा त मृत आत्माहरू जान्छ, तर तपाईँहरूमा त जीवित, तपाईँ र म त सिधै परमेश्वरकोमा जान्छौँ, हामी त सिधै स्वर्ग जान्छौँ प्रभुकोमा। आमेन। किन? किनकि ईश्वरीय भक्ति, godliness is profitable unto all. ईश्वरीय भक्ति सबै कुराको निम्ति लाभदायक छ। आमेन। अहिले बाँच्नु, शरीरमा बाँचुन्जेल पनि ख्रिस्टको भक्ति गर्नु लाभदायक छ। मरेर, शरीर मरेर आत्मा जब माथि प्रभुमा जान्छ त्यो बेला पनि लाभदायक छ। आमेन सर, आमेन। त्यही कारण हामीहरू त्यो भक्त हौँ, हामीहरू साँचो भक्त बन्न आवश्यक छ। साँचो भक्तले जहिले पनि परमेश्वरको साँचो हृदयले भक्ति गर्दछ। आमेन। अब हामीलाई थाहा छ, I don't need to say, मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, हामीहरू कुन ठाउँ हामी साँचो भक्त हो कि होइन। म स्वयं जान्दछु म साँचो भक्त हो कि होइन, तपाईँहरू स्वयं जान्नुहुन्छ तपाईँहरू साँचो भक्त हो कि होइन। किनभने तपाईँहरूको दिनचर्या म जान्दिनँ। तपाईँहरू बिहान उठेदेखि के हेर्नुहुन्छ, के खानुहुन्छ, के बोल्नुहुन्छ, के बोल्नुहुन्छ, कसको के हेर्नुहुन्छ, कसको के गर्नुहुन्छ, म केही पनि जान्दिनँ। तर याद गर्नुहोस्, परमेश्वरले जान्नुहुन्छ। तपाईँहरू मलाई जान्नुहुन्न, म बिहान उठेदेखि म के गर्छु, म दिउँसो के गर्छु, म के हेर्छु, म के बोल्छु, म के सोध्छु, म के सोचेर म के हेरिरहेको छु, तपाईँहरू जान्नुहुन्न। तर कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। भनेपछि हाम्रो हृदयमा आफैले आफूलाई तलासौँ, के साँच्चै हामी साँचो हृदयले भक्ति गरिरहेका छौँ त? के हामी साँच्चै प्रभुको उपासक त भन्छौँ? के हामी साँचो हृदयले परमेश्वरको उपासना गरिरहेका छौँ त? हामी भन्दाखेरि I am Christian होइन, गर्वसाथ भन्छ हामी क्रिस्चियन हो त, तर के क्रिस्चियन अनुसारको जीवन छ जीवनमा? जता गुलियो उतै भुलियो त छैन। यता रमाइलो छ यतै कुद्यो, उता रमाइलो छ उतै कुद्यो, यता रमाइलो भयो यता गयो त्यही हो, त्यस्तो जीवन त छैन। हामीलाई थाहा छ प्रियजनहरू। अनि तिनवटा व्यक्तिलाई हामी कहिले ढाक्न सक्दैनौँ। एउटा म आफैलाई म कहिले पनि ढाक्न सक्दिनँ, दोस्रो म परमेश्वरलाई ढाक्न सक्दिनँ, तेस्रो शैतानले प्रत्येक दिन तपाईँलाई मलाई हेरिरहेको हुन्छ। तपाईँले मेरो जीवन त्यसलाई थाहा छ होइन। हामी गुप्त कोठामा बसेर केही कुरा हेर्छौँ भने अरूलाई पो थाहा छैन त, शैतान त त्यहीँ हेरिरहेको हुन्छ। शैतान पनि सँगै हेरेर अझै हेर, अझै हेर, अझै हेर, शैतान त अझ खुसी हुन्छ। शैतान त अनि परमेश्वरलाई थाहा छ मेरो छोराछोरीले के हेरिरहेको छ भनेर। अनि हामी स्वयंलाई थाहा छ म के हेर्दैछु होइन। त्यही कारण तपाईँ र म कस्तो जीवन जिरहेका छौँ तपाईँ र मलाई थाहा छ। के तपाईँ र म साँचो भक्त भएर जीवन जिरहेका छौँ? के हामी देखावटी मात्र हौँ? एकदम चुनौती छ। के हामी देखावटी मात्र हौँ? यो नि साँचो भक्त नहुन सक्छ। म यहाँ आएर प्रिच गर्दैछु तर मेरो जीवन चाहिँ गुप्तमा चाहिँ असल छैन भने म साँचो भक्त होइन। हाम्रो भाइहरू आराधना गर्छ, के थाहा यिनीहरूको जीवन? तपाईँले जीवन जान्नु भएको र? एकछिन आएर आरा बाह्र बाह्र गर्छ, के के गर्छ, के गर्छ, तर उसको जीवन कस्तो छ के थाहा तपाईँहरूलाई? थाहा छ? छैन। उसको जीवन त उसलाई नै थाहा छ होइन। हाम्रो जीवन हामीलाई थाहा छ। त्यही कारण सुधार्ने पनि अरूले होइन, तपाईँले र मैले नै हो सुधार्ने। आमेन। अनि यो चाहिँ हाम्रो हातमा छ। हामी हातको लकिरमा विश्वास गर्दैनौँ, हामी प्रभुको वचनमा विश्वास गर्छौँ।
आमेन।
Amen.
त्यही कारण भक्ति गर्ने भए साँचो हृदयले गरौँ, नगर्ने भएन। प्रभुले कहिले पनि फोर्स गर्नुहुन्न, तैँले मेरो सेवा गर्नै पर्छ, त मेरो सेवक हो, त मण्डली जानै पर्छ, तैँले दुष्ट कुरा छोड्ने, कहिले प्रभुले फोर्स गर्नु। उहाँ जेन्टल परमेश्वर हुनुहुन्छ, उहाँ कहिले पनि कसैलाई फोर्स गर्नुहुन्न। यदि मलाई सेवा गर्न मन छैन भने भोलिदेखि म मण्डली घर बसे, मण्डली बन्द गरेर हामी घरमा बसेर म अन्यथा काममा गए पनि प्रभुले मलाई रोक्नुहुन्न। It's a privilege. परमेश्वरको भक्ति गर्नु भनेको प्रिभिलेज हो, एउटा यो खुसी आनन्दको कुरा हो। आज म यो ठाउँमा गएर तपाईँहरूलाई प्रचार गर्छु, it's a privilege. यो करकाप होइन, एउटा प्रिभिलेज हो। यो मेरो निम्ति एउटा खुसी हो। हाम्रो भाइ जोसेफले यहाँ आराधना गर्न पाएको छ, यो उसको निम्ति प्रिभिलेज हो, करकापमा होइन। यदि भोलि जोसेफले म गर्दिनँ भेना भन्यो भने उसलाई फ्री छ, ल बाबु गर नगर केही छैन, फ्री छ। म मण्डली आउँदैन भेना, म काममा जान्छु भने उसलाई त्यो पनि फ्री छ, जाऊ। किनभने प्रभुको सेवा गर्नु, प्रभुको भक्ति गर्नु भनेको प्रिभिलेज हो, करकाप होइन। आमेन। त्यही कारण यो प्रिभिलेज तपाईँ र मैले प्रिभिलेज साथ हामी प्रभुको भक्ति गरौँ, प्रिभिलेज साथ हामी प्रभुको सेवा गरौँ। आमेन। साँचो भक्त बनौँ प्रभुको वचनमा जीवन ढल्काएर, प्रभुको वचन साथ जीवनशैली जिएर साँचो भक्त बनौँ, फेक होइन। आमेन। अनि साँचो भक्तिको निम्ति, भक्तको निम्ति आज परमेश्वर सबै थोकको फेकको निम्ति होइन प्रियजनहरू। आमेन। आउनुहोस् हामी सबैजना खडा हौँ। आमेन। के तपाईँहरू आजको वचन बुझ्नुभयो? Godliness is profitable unto all. ईश्वर भक्त चाहिँ सबै कुराको निम्ति के रहेछ त? लाभदायक रहेछ। भनेपछि हामी चाहिँ के गर्नु पर्दो रहेछ त? हामी साँचो हृदयले परमेश्वरको भक्ति गर्नु आवश्यक रहेछ। आमेन। आमेन। खै आमेन। आमेन है। ल प्रभुलाई महिमा होस्। आउनुहोस् अब हामी सधैँ अब हामी।